साग हो सबै यहाँनिर 3 काला साग छर्नु भएको छ। अनि ल अब चाहिँ लागेको आपा आमालाई पुऱ्याउनु, यहाँ भारी बोक्नु म चाहिँ सघाउँछु। हाम्रो चाहिँ गाडी आइसकेको छ अरे तल। किमजङ भतिजले ल्यायो है, कसैले फेरि थप्यो खै, यता ल्याऊ म सघाउँछु। आयो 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 हाम्रो झापा, रोयल झापाको गाडी, सोझेको गाडी आयो। ल टाटा बाई बाई आपा आमा। ए झोला एउटा छुटेछ नि त। गाइज हेर्नु होला, हाम्रो चाहिँ हाम्रोतिर चाहिँ यस्तो ऐसेलु पाइन्छ, थाहा छ कि छैन तपाईँहरूलाई? वाउ कति मिठो हौ। अनि साथीहरू भोलि चाहिँ मेरो यहाँ सासू र ससुरा मधेस झर्दै हुनुहुन्छ, पथरीसम्म जानुहुन्छ। अनि मेरो माइत इटहरी साग पठाउनको लागि चाहिँ म साग टिप्न आइसकेको छु। अनि सागबारीमा यहाँनिर चाहिँ यो खास गरिमा चाहिँ आलु मकै रोपेको हो होइन, यस्तो राम्रो आएको छ। अनि साग चाहिँ यहाँनिर हाम्रो काइली काकीले छर्नु भएको रहेछ क्या, अब उम्रिँदैन भनेर खास चाहिँ छर्नु भएको रहेछ, तर साफी उम्रियो क्या, ज्यादै उम्रियो। अनि अब मकै आलुलाई डिस्टर्ब गर्छ नि त, हुन त मकै मात्रै रोप्नु भएको रहेछ यहाँनिर, र पनि यति धेरै साग चाहिँ यहाँनिर यस्तो राम्रो होइन, साग चाहिँ यति राम्रो उम्रेको छ हो। अनि खास गरिमा चाहिँ काकीले उम्रिँदैन भनेर यो छर्नु भएको रहेछ कि मकैबारीमा। अनि यति धेरै हेर्नु न, सबै देखेको सबै साग हो, सबै यहाँनिर 3 काला साग छर्नु भएको छ। अनि मकैसँग क्या मल यहाँ त काइदा मल लगाइन्छ नि त, अनि मलले भेटेको रहेछ। अनि मल धेरै भएको हुनाले यो साग यति राम्रो राम्रो साग छ, यी हेर्नु त साग कति टर्नै पलाएको छ क्या। अनि यो चाहिँ बर्खे साग हो होइन, अब अलिक दिन पानी पऱ्यो भने यो चाहिँ फुलिजान्छ अनि मिठो पनि हुँदैन क्या। अब पानी पर्ने सिजन हो नि त बर्खे साग हो, अनि त्यही भएर यसलाई चाहिँ छिटो छिटै मास्नुपर्ने हुन्छ, यसलाई चाहिँ छिटै उखाल्नु पर्ने हुन्छ नि त। अनि त्यही भएर किनभने यो मकैलाई फेरि राम्रो गर्दैन नि त, मकै सब्रिँदैन यो साग चाहिँ। अनि त्यही भएर एकदमै छिटो टिपेर चाहिँ सघाउनुको लागि चाहिँ उहाँले मकैको लागि राम्रो होस् भनेर चाहिँ उहाँले भन्नुभएको छ। अनि मधेसतिर टिपेर पठाउनु भन्नुभएको थियो नि त। अनि त्यही भएर म पनि माइती पठाउनु पऱ्यो, अब पथरीसम्म आपा आमा जानुहुन्छ, त्यहाँनिर चाहिँ भाइलाई लिन बोलाउनु पऱ्यो भनेर म चाहिँ यहाँ साग टिप्न आएको छु। यो चाहिँ हाम्रो काइली काकीको सागबारी हो। यति राम्रो राम्रो साग छ कि होइन, यस्तो रहर लाग्दो साग छ क्या। यहाँ त अब यति धेरै सागबारी भएपछि होइन, अब खानु पनि त कति चाहिँ खानु होइन, हामी त म चाहिँ प्रायः जसो डेली नै आउँछु, आएर साग टिपेर लगेर साग चाहिँ खान्छौँ हामीले यहाँ तरकारी सब्जी। तर मधेसमा चाहिँ अहिले सागको एकदमै हाहाकार छ, साग पाउँदैन मधेसमा। त्यही भएर म चाहिँ अनि यहाँनिर सागहरू चाहिँ टिपेर पठाइदिनु पऱ्यो भनेर क्या, यसो एक दुई छाक भए पनि खानुहुन्छ नि त। अनि भोलि अब पुगिहाल्नुहुन्छ आखिरमा। अनि त्यही भएर अब मधेसमा भनेको एकदमै अहिले रुखा सुक्खा गर्मी, प्रचण्ड गर्मी छ। अनि यस्तो गर्मी ठाउँमा चाहिँ हरियो परियो साग खानु पाउनु भनेको त धेरै ठुलो कुरा हो नि त। अनि त्यही भएर चाहिँ म यहाँनिर साग टिप्न आएको छु है साथीहरू। म चाहिँ अब साग टिपेर घर लाग्छु अनि तयारी गर्नुपर्ने छ। भोलि बिहानै 7-8 बजे सायद गाडी आउँछ होला, गाडी जान्छ। अनि म चाहिँ साग टिप्न थालेँ अब। सो साथीहरू म चाहिँ साग टिप्छु। अब टिप्नुभन्दा पनि यो चाहिँ जराइदेखि उखाल्नुपर्ने हुन्छ क्या, किनभने मकैको लागि राम्रो हुन्छ नि त। अब यो साग चाहिँ अब टिप्यो भने अब यो फुली पनि जान्छ अलिक दिनमा, पानी पर्छ नि त, बर्खाको टाइम छ, अनि साग पनि फुली जान्छ अनि मकैलाई पनि राम्रो हुँदैन। सो यहाँनिर चाहिँ जराइसँग उखाल्नुपर्ने हुन्छ। म चाहिँ अब उखालेर डोको लिएर आएको छु क्या, डोको लिएर आएको छु हो साग लिनलाई। डोकोदेखि एक भारी लगेर जान्छु अनि उता इटहरी माइत एक बोरा पठाइदिन्छु क्या साग। सो अब म चाहिँ साग टिप्न लागेँ। यत्रो यत्रो साग छ हो, यसलाई चाहिँ यहाँनिर यसो गरेर उखाल्नुपर्छ गाडाम गुडुम। यहाँनिर यस्तो बाकुला हौसेर आएको छ साग त, आमामामामा होइन, के विधि सप्रेको क्या साग चाहिँ, यहाँ मै छक्क परिरहेको छु। अब यसरी उखाल्ने, उखालेर पठाउनु पऱ्यो मधेसतिर भन्दैछु। अनि मधेसतिर पुगेपछि त नि यो साग कहाँ पाउनु हो, अहिले त मधेसमा सागै छैन, केही छैन, हरियो परियो केही पाउँदैन। अनि त्यही भएर यहाँ ठ्याक्क झर्दै हुनुहुन्छ आपा आमा, अनि साग उखालेर पठाइदिनु पऱ्यो भनेर। यस्तो दामी सप्रेको छ नि साग त, बाफ्रे यस्तो मजाले मलले भ्यायो कि। अनि त्यही भएर म चाहिँ आमामामा जरा पनि फेरि कति दह्रो छ हौ, ड्याम्मै उखालेर लानु पऱ्यो अब साग चाहिँ। कहिले छानाको मकै पनि अनि राम्रो हुन्छ यो साग उखालिसकेपछि चाहिँ। अब फुल्न पनि थालिसक्यो क्या, बर्खे साग चाहिँ लङ टाइम हुँदैन, फुल्नु थालिहाल्छ, त्यही भएर।
सो म चाहिँ साग उखाल्दैछु। ठुल्ठुलो बोट चाहिँ म उखाल्छु, किनभने अब सानो सानो फेरि अब बढ्दै गर्छ, सब्रिँदै गर्छ हो, ठुलो ठुलो चाहिँ उखाल्ने। अनि यो चाहिँ कालो रहेछ, अलिक यस्तो खालको साग चाहिँ राम्रो हुन्छ। यस्तो बिरी साग छ कि। एउटै बोट पनि कति फैलिएको हो, झ्याम झ्याम क्या साग। दह्रो पठाइदिन्छु म अब यहाँ मधेसतिर। यत्रो यत्रो छ साग पनि झुप्पै परेको। माटो चाहिँ म यहाँनिर जरा केलाएर लान्छु नि, किनभने भारी हुन्छ फेरि। आमामा, कति धेरै मैले साग पनि उखालिसकेँ हो साथीहरू। फाइनली मैले चाहिँ यति धेरै साग पनि उखालिसकेँ हो जरैसँग। अब यसलाई चाहिँ म जरा केलाउँछु होइन, अनि त्यसपछि डोकोमा, त्यहाँ चाहिँ आधी भइसकेको छ, अनि डोकोमा एक डोको एक भारी चाहिँ म लग्नेछु। अब यसको चाहिँ जरा केलाउनु पर्ने हुन्छ। सो म चाहिँ यसको जरा केलाउँछु है त। अब चाहिँ यहाँ यसरी सागको यो चाहिँ यो भारी हुन्छ नि त जरा, अनि त्यो जरा चाहिँ टक टक यसरी चुराउनु पर्ने हुन्छ। अनि त्यसपछि चाहिँ भोलि बोरामा खाँदेर माइती घर पठाउँछु, इटहरी पठाउँछु साग चाहिँ होइन। यति धेरै साग छ यहाँ हो। अनि अब मधेसतिर अरू केही नभए पनि पठाउनु पर्यो भनेर हो। साग हरियो त सबैलाई मनपर्छ नि त। अनि फेरि सहर बजारमा चाहिँ गाह्रो छ, किनी खानु पनि पाउँदैन पनि, अहिले सिजन पनि छैन नि त, त्यही भएर उतातिर पठाउँदा चाहिँ ठिकै हुन्छ। अनि आज चाहिँ मेरो साग व्यापारी जत्तिकै साग चाहिँ म उखाल्दैछु क्या, उखालेर केलाउँदैछु साग व्यापारी जत्तिकै। अब त्यस्तै हो भने बजारको हिसाब गर्ने हो भने चाहिँ यहाँ मैले 1000, 1000भन्दा कम, लगभग 1500, 1-2 हजार जतिकै पो होला साग। कति आउँछ र हो 100 रुपियाँको साग? झन्डै 2000 जतिको पो साग त यहाँ टिपिसक्यो त। अनि मधेसकै हिसाब गर्ने हो भने होइन, 40 रुपियाँको, 50 रुपियाँको यति दिन्छ। अनि म चाहिँ अब यसको जरा टाक टाक चुराउँदैछु क्या। जरा चुराइसकेपछि चाहिँ डोकोमा हाल्नुपर्ने हुन्छ। अनि भारी लगाएर उकालो लाग्छु म। भोलिको लागि गाडी रेडी भइसकेको छ, फोन गरेर गाडी भनिसकेको छ। अब भोलि चाहिँ आपा आमा झर्नुहुन्छ मधेस। मैले चाहिँ साग धेरै नै उखालेको छु उखाल्नु चाहिँ, तर ठिकै छ। एक डोको हुने रहेछ हौ, यत्रो ठुलो डोकोदेखि पत्कर चाहिँ होइन, लाँदै गरेको डोको। त्यस्तो खाङ्री जत्रो चाहिँ छैन, तर ठुलो त ठुलो छ हौ। एक डोको हुने रहेछ हौ। उकालो लाग्नुपर्ने, भारी बोक्न सक्छ सकेन हौ। के गर्नु हौ, बोक्नु त पर्यो हौ। भोलि बोरामा एक बोरा पनि ज्यादा हुन्छ क्या हौ। मधेस पुग्दा पालापचिलिप हुन्छ होला मेरो साग पनि यहाँ। अन्त एक दिनै लाग्छ, बिहानदेखि बेलुका मात्रै पुग्छ। अब उता हो फेरि झापा पुगेपछि गर्मी ज्यादै हुन्छ, त्यही भएर इटहरी पुग्छ पुग्दैन मेरो साग चाहिँ रेडी बनाउँदैछु। हेर्दै खाउ खाउ लाग्दैछ है साग चाहिँ। पुग्यो भने त मधेसमा रमाई रमाई यसो हरियो साग। फर्स्ट टाइम चाहिँ म इटहरी पठाउँदैछु मेरो माइती घर। पुग्छ पुग्दैन मेरो कोसेली साग, किनकि सधैँ त म आफै जाँदा मात्रै हो नि त लगेर जाने चाहिँ। अब अहिले चाहिँ म नगए पनि पठाउँदैछु, पुग्छ पुग्दैन थाहा छैन। कत्रो भयो। पानी फेरि पर्ला जस्तो छ हौ। हिजो आज त मनक्कै घाम लागेको थियो, 2-3 दिन भएको थियो, फेरि पानी पर्छ जस्तो छ। ल साथीहरू, मेरो साग चाहिँ एक डोको भएको छ है। खादी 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 एक डोको मैले चाहिँ साग टिपेको छु, तर उकालो लाग्नुपर्ने, सक्छु कि सक्दिनँ हौ बोक्न पो। उकालो चढ्नुपर्छ अब, भारी न भारी पनि भयो, बोक्न सक्छु कि सक्दिनँ नि। कति धेरै पो मैले त साग त उखालेछु हो। जे भए पनि अब पठाइदिएपछि काम त लाग्छ नै। अब लागेँ म चाहिँ उकालो साग बोकेर। अब आमामाम, कति गरम हौ। नाठे, कसरी उठ्नु होला, जोर लगा के ऐसे। ल म चाहिँ साग बोकेर अब चाहिँ घरतिर लागेँ म चाहिँ साथीहरू। मेरो साग चाहिँ एक भारी भएको छ हो, डोकोको एक डोको, गरम गरम पनि रहेछ, कति धेरै गरम हो भन साग पनि। ल म चाहिँ अब लागेँ घरतिर उकालो। गाह्रो छ हौ, उकालो हिँड्नु परेको छ। बिसाउँदै बिसाउँदै लानु पर्यो हो, गले पो। कति भारी भएको न साग। हुन त के साग पनि पानी त हुन्छ। भोलि त गाडीले बोकिहाल्छ हो, मान्छेले बोक्नु पर्दैन के त नि। बिसाउँदै बिसाउँदै लानु पर्यो। के को हतार। भारी नहोस् पनि कसरी हो, यस्तो खाँदी खाँदी, यस्तो खाँदी खाँदी बोकेको छु हो। भारी पनि के नहोस् त, यत्रो एक डोको साग बोकेको छु। सो साथीहरू, म चाहिँ घर पनि आइसकेँ साग लिएर। अनि अब चाहिँ भारी लगाउनु पर्ने हुन्छ बोरामा। म चाहिँ भारी लगाउनेतिर लागेँ। मेरो साग चाहिँ यही हो, मेरो साग चाहिँ यही हो। घर ल्याइसकेको छु। अब यसलाई म बोरामा लगाउँछु। अनि दुध दुहेर ल्याइसक्नु भएको छ। म चाहिँ यो पनि अलिकति पठाइदिनु पऱ्यो भनेर तताउन लागिरहेको छु माइत पठाइदिनुलाई। ल अब चाहिँ लागेको आपा आमालाई पुऱ्याउनु, यहाँ भारी बोक्नु म चाहिँ सघाउँछु। तल रोडसम्म झर्नुपर्छ, गाडी रोडमा आउँछ, त्यहाँसम्म म पुऱ्याइदिँदैछु।
कान्छीले चाहिँ मलाई सघाउँदैछ, जे कुरामा पनि सघाउँछ है कान्छी। र म चाहिँ तलमाथि तल सागको बारीहरू पुऱ्याउनु सघाउँदैछ उसले पनि मलाई। अब आमाहरू जाँदै हुनुहुन्छ आज झापा।
मलाई कहिले सघाउनु आज आइतबार होइन?
अँ ल, म चाहिँ हिजोदेखि भारी बोकेको बोकेकै छु है। यहाँ पनि आज पनि भारी एक बोरा छ। त्यहाँ माइतमा दुध अनि साग पठाइदिँदैछु। अनि तल रोडसम्म बोकेर लानुपर्ने हुन्छ, घर छेउमै रोड छैन, त्यही भएर चाहिँ म चाहिँ हिजोदेखि भारी बोके बोकै छु।
पत्करै
अनि
म त लानु भएन आमा।
किनभने बुढाबुढी आमाहरूले बोक्नु सक्नुहुन्न तलसम्म भारी, अनि त्यही भएर पुऱ्याइदिनु पर्ने हुन्छ।
छाडेको
जाँदैछौँ हामी चाहिँ। हाम्रो चाहिँ गाडी आइसकेको छ अरे तल ओह्रालो पर्खिराखेको होला गाडीले। आइसकेछ नि गाडी कि
आइसक्यो, हरन बज्दैछ अस्ति नै।
छविको गाडी हो कि अर्को गाडी हो त्यहाँ देखिँदैछ।
हिँड्नु न आमा पछि।
अप्ठ्यारो भयो कान्छी, तल बाँधौँ न अब, काँधमाथि राख लगाएर बोक न।
ला नाना यो त खुस्किएछ नि।
र त
डेलीकार्डले बाँधेको त नखुस्किने।
अँ भरे त्यहाँ गाडीमा टक्क झार्ने होइन, अनि
कहाँ झार्ने यहाँ?
होइन त्यहाँनिर राख्ने रोडमा, अनि बाँध्ने अनि पठाउने क्या, बाँध्ने। अनि छुट्टा छुट्टै कोसेली छ क्या, अहिले भरे बिर्सिन्छ अनि कताबाट झिक्नु होइन। अब
नाम लेख्नु पर्ने नि त।
होइन ठुलो बोरा छ नि त इटहरी जाने त, अनि चोकमा अब चोकमै हो नि त, अनि चोकमै लिन आउँछ क्या भाइ चाहिँ। अनि त्यही भएर अब भित्र छ दाजुहरूको, अनि त्यहाँसम्म आउँछ, एउटा बोरा दिइपठाउने।
अघिको भए त जान्थ्यो नि, कहाँसम्म
दिइपठाउने। अबीको पनि दमकसम्म मात्र हो नि, दमकदेखि उतै त नि, तर पथरी त नजिकै हो कि दमकदेखि इटहरी त टाढै छ।
दमकदेखि पनि उतै जान्छ त।
त आमाहरू त सजिलो हुन्थ्यो अबीकोबाट भए त। अब अनि आज हामीलाई जानुपर्ने आमाहरू, अनि अबी आज मात्रै आउँदैछ अरे, अनि कहाँ पर्खिनु त उनीहरूलाई। होइन कता लानुलाई साग धुइँदैछ? फिदिम कसको लागि? दाजु? ए राजेशलाई? राजु होइन, फिदिम चाहिँ कसलाई पठाउने साग?
हाम्रो मूल घरको देवादेमालाई नि।
ए देवादेमालाई। यो पनि उताको साग हो? ए अब पनि आइसक्नुभयो। कुन कहाँ ओह्रालो जानु न, ओह्रालो आउनु। ल है बस्दै गर्नु है, हामी झापा पुगेर आउँछौँ है। आन्के खारियानका बाङ्गा झापा झापा गाडी मुयो नान्ता युङ्सा। ए अँ सो ठिकै छ, सबेर झऱ्यो भने त पर्खिनुपर्छ आफू। बाङ्गा दुध पुऱ्याएर पनि फर्किसक्नुभयो।
काम त खरि यहाँ हो।
युनि हो पत्रीमा खायाङ हो टिका राजा युनि
हस्पिटल।
मा खाने चुलाए दि ठुङ्याङ किनभने नि हो।
वाटा
ल आनकान काछाङ मुयो झापासम्म हारियानका बाङ्गा।
पुऱ्याइदिएँ।
ए
नानीसँग नि पर
कहाँसम्म आउनुभयो काका? ए ए कान्छी त नि करी नि हो, आमामामा सेपी डाँडाको करी बुहारी हो।
केजीमा कुनै आएन कम्तीको चाहिँ सबै बाँच्ने जुस्ने।
होइन
बाँच्नु कस्तो मिल्नु पनि पर्छ।
खोइ भन
हामी चाहिँ रोडमा आइसक्यौँ, तर गाडी चाहिँ आएको रहेन रहेछ। अब यहाँ पर्खिनुपर्छ।
यसरी नै
यो हाम्रो चाहिँ रोड गाडी कुटुङ टुङ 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 यहाँ उडाउँछ गाडी।
जानु तल भन्दा पनि
त्यो अलिकति त्यो हुँदा पनि त्यसो छोरो भन्दा म त दोबारादेखि त चढ्दिनँ हौ। म त के त नि, म त अब अर्को पर्खिन्छु। अबदेखि भयो भने त राति हुँदै छबीको गाडीबाट जानु पर्यो भनेर सोच्दैछु।
कति वर्ष
रिसै उठ्छ। यो हाम्रो फिलिलिलिली गाडी गुड्ने ठाउँ है। यो चाहिँ रोड आमामा 20 मिनट जति लाग्छ हो हाम्रो भारीसम्म त। अस्ति बनाएको चौतारा है हाम्रो, यो बिसाउनकै लागि बनाइदिनु भएको रहेछ।
आयो आयो गाडी।
गाडी आयो, छबीको गाडी चाहिँ त्यहाँ रहेछ।
उपारे हरन लाग्दैछ है।
जाऊ यहाँ
ए मिलिक्कै
किमजङ भतिजले ल्यायो है कोसेली, फेरि थप्यो। खै यता ल्याऊ, म सघाउँछु। यो चाहिँ गरुङ छ कोसेली यो। ए गरुङ कोसेली मलाई दे न त लु। कोसेली लिएर आयो है मेरो भतिजले पनि। कोसेली थप्यो कोसेली।
ला ओगुदाङ कान्छी त्यो पनि लाउनु पर्यो।
यो चाहिँ हो, यो आँट्छ त नि यो।
त्यो आँट्दैन, यो चाहिँ आँट्छ।
त्यो त त्यो इटहरी पठाउने।
यो
अँ, अनि यो चाहिँ ऊ पथरी दिनेलाई के के लगाएको छ कोसा कोसीहरू।
यो पत्री जाने आँट्दैन नि यहाँ त।
अँ आँट्दैन नै,
अलिक निकै घोचक घोचक पार
आँटेन भने एउटा अनि झोलामा अट्दैन, आप्पाको झोलामा।
के छ हौ यहाँ यस्तो
सागै मात्र हो,
रक्सी जस्तो पनि छ।
रक्सी। अँ
साग र रक्सी हो, अरू त केही होइन।
को हो हेन्सम न हेन्सम परिरहेको आँखा पो लाग्यो त,
साङचिलो के अरे,
आँखा पो लागि गयो त।
आँखा चिन्नु गर है या भाँच्यो
हेन्सम न हेन्सम परिरहेको गयो त आमा, के गर्नु
ढोकी पठाउनु नि
आँखा झिम्के पठाउनु पर्छ नि कान्छी।
र त अघि पर्ने रहेछ। बता बा आफ्नै गाउँको भनेर नि।
आँट्छ होला।
ओको इटा दिने।
अँ आयो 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 हाम्रो झापा, रोयल झापाको गाडी, सोझेको गाडी आयो। हाम्रो आमाको माइतीको गाडी आयो है। लु सुम्निमा पारुहाङ सोझे खाली रहेछ त गाडी त। ल सबै ओगटेर लडीबडी गर्दै जानुपर्ने रहेछ।
है माइतीको गाडी आएछ, म आज भाडै तिर्दिनँ, म सोधेँ हौ।
अन्त सोझे माइतीको गाडी आएछ है हाम्रो आमाको।
चामलिङ होइन दाजु त,
कुन त कहाँ अरे उहाँको घर चाहिँ? राजु दाजुको घर चाहिँ?
चामलिङ
मेरो
अँ
उँधो पर्छ नि हौ, मोरङतिर।
मोरङतिर कहाँ हो? ल टाटा बाई बाई आपा आमा। ए झोला एउटा छुटेछ नि त, जानु होला ल, राम्रोसँग पुऱ्याउनु होला।
नानी बिचार
अलिक पथरी जानुहुने हो कि तपाईँको?
भइहाल्छ।
अब अघि त वीर उयोसम्म दमकसम्म जान्छ, तपाईँको झापासम्म मात्रै होइन?
दबाईको हुन्छ होला आज।
दमक गइ हुन्छ? ए दमक जानुहुन्छ भने त लगिदिनु है दमक ल। किन तपाईँ पनि दमकसम्म जानुहुन्छ जै? ए त्यसो भए त राम्रो त हौ।
ल ल ल ल यात्रा सफल।
दमक जानुहुन्छ भने दमक ल, पथरी जानुहुने हो नि त। ल जानु है राम्रोसँग, शुभ यात्रा। ए यो गाडी पनि दमकसम्म जान्छ अरे त होइन? गाइज हेर्नु होला, हाम्रो चाहिँ हाम्रोतिर चाहिँ यस्तो ऐसेलु पाइन्छ, थाहा छ कि छैन तपाईँहरूलाई। हामी चाहिँ यहाँ कान्छी र म चाहिँ यहाँ बाटोमा रोडमा हिँड्दै गर्दाखेरि ऐसेलु देख्यौँ होइन, लटरम्म फलेको छ अनि यस्तो मजाले पाकेको छ हो, रातो रातो। अनि ऐसेलु टिपी खानु पऱ्यो भनेर हामी चाहिँ यहाँ ऐसेलु टिपी खाँदैछौँ। ऐसेलु चाहिँ अब कतिलाई थाहा छ छैन होइन, गुलियो हुन्छ, मिठो हुन्छ यसको चाहिँ। अनि धेरै धेरै टिप्न सक्यो भने रक्सी बनाउनु पनि दामी हुन्छ। तर यसको यो ऐसेलु चाहिँ जति मिठो, काँडा चाहिँ फेरि त्यति नमिठो, बित्छ नि फेरि होइन कान्छी? अनि त यी ठुलो ठुलो छ हो, आमामा अलिक राम्रो खालको ऐसेलु रहेछ हौ।
मिठो नि गुलियो
पुरा ठुल्ठुलो क्या।
घोचो काँडा नमिठो।
वाउ साथीहरू, मिठो मिठो मिठो। वाउ कति मिठो हौ। ल साथीहरू, अनि आमाहरू चाहिँ गइसक्नुभयो झापा। अनि हामी चाहिँ अब कान्छी र म, अघि नै कान्छीले सघाएको थियो, अनि भारी झार्नलाई। अनि कान्छी र म चाहिँ अब घर लाग्यौँ होइन। अब घर गएर चाहिँ अब हाम्रो नानीहरू पनि छ सानो सानो, अनि कामहरू के के घरतिर खानासाना पकाउनु पर्ने के कामहरू गर्नुपर्ने हुन्छ। सो आजको लागि चाहिँ म भिडियो यति नै टुङ्गाउँछु।
Bye bye.
अनि।